Nepali राष्ट्रिय पुरुष football टोलीका नवनियुक्त मुख्य प्रशिक्षक mat रोसले Nepali टोलीलाई बलियो बनाउँदै अन्तर्राष्ट्रिय प्रतियोगिता जित्नका लागि ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। सोमबार अखिल nepal football सङ्घ एन्फाले ललितपुरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले नेपाललाई Asian कपमा छनौट गराउनेदेखि साफ championship लगायतका अन्तर्राष्ट्रिय प्रतियोगिता जित्नका लागि ध्यान केन्द्रित गर्ने बताएका हुन्। नेपालमा फुटबलको passion धेरै देखिएको भन्दै उनले football खेलको विकासका लागि आफूले आवश्यक भूमिका खेल्ने जिकिर गरे। स्पष्ट vision र योजना भए कुनै पनि खेल जित्नका लागि कठिन नभएको उनले बताए। उनले Nepali टिममा केही सुधारको आवश्यकता आफूले देखेको भन्दै जुनसुकै खेलमा पनि उच्च मनोबलका साथ मैदान उत्रन जरुरी रहेको बताए। आफ्नो कार्यकालमा दबावमुक्त भएर टिमको विकासमा लाग्ने उनको भनाइ छ। Mat रोसलाई Nepali राष्ट्रिय पुरुष football टोलीको मुख्य प्रशिक्षकका रूपमा एक वर्षको सम्झौता गरिएको ANFA प्रवक्ता Suresh शाहले जानकारी दिए। मुख्य प्रशिक्षकका लागि 20 जनाको shirt लिस्टमा mat रोस चयन गरिएको उनले बताए। उनले mat रोसको पारिश्रमिक बारे भने खुलाएनन्। शाहले नयाँ प्रशिक्षक चयन भएसँगै Nepali फुटबललाई बलियो रूपमा अघि बढाउने विश्वास व्यक्त गरे। Mat रोस 1.5 महिनादेखि काठमाडौँमा रहेर Nepali फुटबललाई निहालिरहेका थिए। उनले March 21मा सिङ्गापुरसँग मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टोलीमा प्रशिक्षकको भूमिकाको सुरुवात गर्नेछन्। त्यस्तै नेपालले March 25मा Malaysia विरुद्ध AFC Asian cup छनौट 2026को पहिलो leg खेल्दैछ।
Here is unbelievable, and for me that was personified at the stadium for the women's final between Nepal and Myanmar. The atmosphere at that stadium was electrifying, and my job is to gather this energy, this passion, and to put it on the field with firstly our men's national team, yes, but to do whatever I can to help the women's team, our youth national teams, our club sides, our school sides, and really harness the power that we have in this country. I feel that I'm at the right point in my career that I can create a vision, build an environment here where we can succeed. And for me, succeeding, I don't think I overstate it when I say I want to win the SAFF Championship this year. I want to bring the team as close as possible, and if not qualify for the Asian Cup. So there may be people that say these are unrealistic standards, but for me to say anything less is to undervalue what we have here. We have players with talent, unbelievable talent. And again, maybe because you guys, you watch the Super League, you watch A Division, B Division when it runs, and you see these guys and you think it's normal talent, and for the women as well. The individual technical talent we have here.
20 जनाको पहिलो shortlist गऱ्यौँ, त्यस पछाडि फेरि 10 जनाको गऱ्यौँ, त्यस पछाडि फेरि 5 जनाको गऱ्यौँ र 5 पछाडि चाहिँ त्यसको छनौट समितिले छनौट प्रक्रिया अन्तर्गत चाहिँ उहाँसँग बुझ्ने र अन्य सबैसँग हामीले interview तथा अन्य प्रक्रियाहरूबाट चाहिँ उहाँलाई अहिले selection गरिसकेका हौँ।
Contract चाहिँ अब हिजोदेखिको मान्ने एक वर्ष।
Contact हिजोदेखिको सुरु भइसक्यो र एक वर्षको लागि गरिएको। अनि पारिश्रमिक भनेको उहाँ बिच र हामी बिचको एउटा सम्झौता हो होइन, त्यसलाई अहिले सार्वजनिक नगरौँ भन्ने नै विषय हो र कोचको उहाँ पनि एउटा आफ्नो individual विषयहरू भएकोले र अहिले कति कुराहरूमा चाहिँ अहिले नै बाहिर लगिहाल्दाखेरि राम्रो आउँदैन कि भन्ने हिसाबले पनि हो र समय आएपछि फेरि यो विषयमा यहाँलाई हामी open नै गर्नेछौँ।
समय भने contract गर्ने बेला पनि समय आएन।
होइन, अब यसलाई कसरी बुझौँ भन्दाखेरि अब एउटा FA र एउटा coach बिचमा चाहिँ एउटा सहमति गरिएको हो होइन, उहाँसँग केही इन्डिभिजुअलहरू।
विगतमा चाहिँ सरकारले।
त्यसै गरी के हो भन्दाखेरि अहिलेसम्म अघिल्लो वर्षहरूमा चाहिँ हामीले कुनै देशसँग सहयोग लिने अथवा nepal सरकारले पछिल्लो समयहरूमा चाहिँ सहयोग गरेको पनि छ, तर यो वर्षमा चाहिँ अहिले कोचहरूको विषयमा nepal सरकारको हामीसँग कुनै पनि सहयोगहरू छैन र अहिले उहाँलाई हामीले दिने जति अहिलेसम्मको salary लगायत अन्य सुविधाहरू, चाहे hotel होस् चाहे गाडीहरू होस्, त्यो सबै एन्फाको आफ्नै स्रोतबाट गरिने हो र अहिलेसम्म हामीले अरू कुनै ठाउँहरूसँग अथवा कुनै भेन्डरहरूसँग सम्पर्क भएर उहरू भयो भने भोलि आउने बाटोहरू त होला होइन, तर अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो कुनै स्रोतहरू हामीसँग बाहिरबाट छैन।